ओके, नमस्कार है साथीहरू। ल, धेरै दिनपछि आज पनि तपाईहरुलाई नेप्सेको अपडेट दिन आइरहेको छु हैन। र नेप्से सँगसँगै तपाईहरुलाई चुनावपछि मार्केट चाहिँ के हुन्छ हैन, यो अब 2 दिन बाँकी छ हैन, अब मार्केट चल्ने यो 2 दिनमा के गर्ने भन्ने कुरा पनि यो भिडियोमा प्रष्ट म भन्ने छु। र वाच लिस्टहरू चुनाव पछिको लागि है उड्न सक्ने मिनिमम पनि 30% देखि 50% सम्मको प्रफिट है, ग्यारेन्टेड स्टकहरू पनि तपाईहरुलाई वाच लिस्ट लिएर आएको छु। एकदमै हेरेर आफ्नो पनि स्वविवेकले एनालाइसिस गरेर मात्र किन्नु होला। र हरेक सेक्टरबाट मैले दुई दुईवटा स्टकहरू एकदमै छानेर राखेको छु, हेर्नु होला है त। पहिला नेप्सेको हल्का म बुझाइदिन्छु है त। नेप्सेमा हामीले अस्ति के कुरा गरेका थियौँ भने जुन यो 2670 देखि हैन यो 95 को एरियाबाट मार्केट फर्किने भन्ने कुरा गरेको थियौँ हामीले हैन। तर चुनावी माहौलले गर्दाखेरि हैन अब जुन यो थियो यो एरियामा जुन साइड बेस थियो यहाँ ब्रेकडाउन गरेको छ। अब यो ब्रेकडाउन गर्दाखेरि यहाँ धेरैजनाको एसएल हिट भएको छ हैन, धेरैजनाले एसएल हिट गरेर बसेको छ। अनि धेरैजना साथीहरू फेरि के भन्दैछन्, अब यो जुन झराइ छ यो भनेको एउटा जस्ट रिट्रेसमेन्ट हो, फेरि पनि तल आउँदैछ हैन, 2550 2500 आउने भन्ने कुरा छ। ध्यान दिएर सुन्नु होला, जुन यो फल थियो हैन, कुनै एउटा न्युजको फल थियो, मैले कुरा पनि गरेको थिएँ हैन, त्यस्तो चुनावै नहुने हो कि भन्ने कुराको फल थियो। तर अहिले के छ, तपाईँको चुनाव 100% हुन्छ, त्यसमा ढुक्क हुनुहोस्। चुनाव हुँदैन भनेर लगानी नगर्ने भन्ने त्यस्तो कुरा हुँदैन। तपाईँलाई डर लाग्छ भने 50% मात्र क्यास इन्जेक्ट गर्नुहोस्, कन्फिडेन्ट छ भने 100% इन गरेर बस्नुहोस् है। यति चाहिँ मैले तपाईँहरूलाई सजेस्ट गरेँ। र चुनावमा सही उम्मेदवारलाई भोट दिनुहोला है। भोट कसलाई दिने कुरा हो हैन, कसलाई दिनुपर्छ भन्ने कुराहरू पनि तपाईँहरू सचेत हुनुहुन्छ, बुझेर दिनुहोला। ल, अब नेप्सेको हल्का अपडेट भन्नेछु। 2670 देखि 95 को एरिया थियो, योभन्दा तल आउनु भनेको चाहिँ यहाँ एसएल हिट भएको छ। र जुन यो 2580 देखि 2660 को जुन स्ट्रङ सपोर्ट थियो हैन, त्यही एरियाबाट फेरि पनि के गरेछ, रियाक्ट गरेको छ हैन। यो एरिया किन स्ट्रङ सपोर्ट भनेको यो एरियाबाट धेरैचोटि फर्किसकेको छ मार्केट हैन। हेर्नुहोस्, धेरैचोटि यो एरियाबाट फर्केको है, अहिले पनि यो एरियाबाट फर्केको छ। अनि अर्को कुरा भनेको चाहिँ यो भनेको तपाईँको यो लो, यो लो, यो लो, यो लो बनाउन आएको। त्यही भएर अहिलेलाई के छ, जुन यो अस्ति 2609-10 को एरिया थियो यो नै के भइसकेको छ, लो बनाइसकेको छ। त्यही भएर योभन्दा मुनि जाँदैन, ढुक्क भएर बस्नुहोस्। बरु अब यो 2 दिनमा तपाईँको यो एरियामा खेल्न सक्छ, हेर्नुहोस् हैन, यसरी साइड बेस खेल्न सक्छ यो 2 दिन हैन। किनभने अब चुनावमा तपाईँको भोल्युमै आउँदैन हेर्नु है, भोल्युम पनि आएको छैन, जम्मा 4 अर्बको भोल्युम आएको छ भनेको खासै भोल्युम पनि छैन। त्यही भएर त्यो 2 दिन चाहिँ तपाईँले ट्रेड गरिराख्ने होइन कि बरु तपाईँले त्यो 2 दिनमा चाहिँ स्टकहरू चाहिँ एकुमुलेट गरेर राख्नुहोस् हैन। चुनावपछि चाहिँ उड्न सक्ने स्टकहरू चाहिँ फोकस गर्नुहोस्, त्यसलाई चाहिँ प्रायोरिटी दिनुहोला। ट्रेडको लागि चाहिँ अहिले खासै हेर्नुपर्ने छैन है, किनभने अहिलेलाई त्यस्तो भोल्युम पनि छैन, मेबी साइडवेज बन्ने चान्स चाहिँ हाई नै छ है त। यो चाहिँ डेलीको कुरा भयो। अनि चुनावपछि चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ, अब चुनावपछि चाहिँ तपाईँको बहुमत केहीको आयो भने तपाईँको मार्केटलाई चाहिने भनेको पोलिटिकल स्टेबिलिटी हो हैन। अहिले सरकार के हो कसो भइरहेछ हैन, अब तपाईँको चुनाव आइसकेपछि हैन, चुनाव भइसकेपछि के हुन्छ, एउटा सरकार बन्छ। सरकार बनिसकेपछि तपाईँको सरकार स्टेबल भइसकेपछि तपाईँको मार्केटलाई चाहिने भनेको पोलिसी थियो, लिक्विडिटी थियो हैन। त्यो पोलिसी लिक्विडिटी सबै भइसकेको छ हैन। लिक्विडिटी पनि जति पनि छ, अनि पोलिसी पनि तपाईँको लुज छ हैन। भनेको एनआरबीले भर्खरको पोलिसी एकदम लुज पोलिसी ल्याइसकेको छ, जुन हामीलाई चाहिरहेको थियो। अहिले हामीलाई चाहिने भनेको जस्ट पोलिटिकल स्टेबिलिटी हो त। ल, यो अब दिल्ली, अब दिल्लीबाट हेर्छौँ भने हाम्रो लागि एकदम सर्ट टार्गेट भनेको फेरि पनि यो 2800 देखि 2830 छ, त्यसपछि भनेको 2900 देखि 3030 छ। यो चाहिँ दिल्लीबाट भयो है त। अब हामी यसलाई विकलीबाट हेरौँ। विकलीबाट एकदमै बबाल देखाएको छ है। भनेको विकलीमा जुन यो मैले गोलो गोलो लगाइरहेको छु नि हैन, यो भनेको चाहिँ तपाईँको बुलिस ट्रेन्ड लाइन हो। यो एरियाबाट चाहिँ तपाईँको मार्केट एकदम एग्रेसिभ बढिरहेको छ हेर्नुहोस् है। यहाँ एकचोटि बढ्यो, फेरि यहीँ ठोकेर फेरि माथि गयो, यहाँ एग्रेसिभ माथि गयो, त्यसरी नै यहीँ ठोकेर के भयो हल्का साइडवेज गरेर अप भयो, फेरि डाउन हुँदाखेरि यही ट्रेन्ड लाइनमा हेर्नु त ठोकेर तपाईँको क्लोजिङ के छ राम्रो। यो जुन यो 2635देखि 50को क्लोजिङ हामीलाई चाहेको थियो, जुन यो हप्ता हामीलाई दिएको छ भनेको एकदमै राम्रो छ। भनेको अबको यसको टार्गेट भनेको 2990देखि 3000कै छ। यो चाहिँ हामी विकलीबाट हेर्छौँ है त। ल अब आवरलीमा कुरा गर्दाखेरि चाहिँ जुन यो यहाँ यो चाहिँ आरएसएबाट पनि यहाँ बाई सिग्नल दिइसकेपछि यो जुन लो लगाएको थियो हैन, यहाँबाट के छ जाने क्रम माथि नै छ। अब यसमा हामीले यो 2660को एरियामा तपाईँको एउटा सानो रिजेक्सन आउँछ भनेको थिएँ, यहीँबाट रिजेक्सन आयो, फेरि डाउन भयो। अब हाम्रो के जाँदैछ माथि नै जाँदैछ भनेको 2726 अथवा 2680, यो दुईवटा लाइन चाहिँ याद गर्नु होला। एकदम सर्ट हेर्ने भए 80देखि 2730को एरिया हेर्नु होला। र तपाईँको आवरलीमा के छ मजाले बढिरहेको छ है, त्यही भएर नेप्से माथि नै हो, त्यसमा कुनै शङ्कै छैन। त्यही भएर स्टकहरू चाहिँ मजाले एकुमुलेट गर्नु होला है त। ल अब तपाईँहरूलाई मैले हरेक सेक्टरबाट दुईवटा वाच लिस्ट ल्याइदिएको छु, एकचोटि हेरौँ है त। यो नेप्से चाहिँ यो चाहिँ विकली यो चाहिँ इलियट वेभ एनालाइसिस हो होइन। इलियट वेभबाट पनि भने यो 1 2 3 भयो। यो चलिरहेको यो होल्ड पार्ट भनेको चाहिँ यो फोर्थ पार्ट भयो होइन। फोर्थमा अब तपाईँको फिफ्थ पेन्डिङ छ हाम्रो चाहिँ यो है। यो वेबहरू अब खासै तपाईँले बुझ्नुहुन्न होइन। अब यो जस्ट यो फोर्थ छ, अब फिफ्थ पेन्डिङ छ। फिफ्थमा पनि के भइरहेछ, यो 1 सकेर यो 2 चाहिँ यहाँ आएको छ है। अब यो 2 आउनु, अब 2 पछि एउटा एग्रेसिभ जान्छ भने चाहिँ त्यो थर्ड हुन्छ हाम्रो, थर्ड फोर्थ फिफ्थ गरेर कम्प्लिट हुन्छ। अब यसमा चाहिँ कति मिनिमम पनि थर्ड भनेको 3300देखि 3800सम्मको चाहिँ बनाएको छु। थर्ड वेभ भनेको फिफ्थ भनेको त धेरै नै माथिसम्म छ 4800। यो चाहिँ एउटा फोरकास्ट मात्र हो होइन, हामीले चाहिँ ट्रेन्ड अनुसार चाहिँ फलो गर्ने हो है। खास चाहिँ अब इलियट वेभ भनेको जस्ट फोरकास्ट मात्र हो, मिल्छ नै भन्ने हुँदैन, जस्ट फोरकास्ट हो, यसलाई त्यस्तो सिरियसली लिनु पर्दैन यसमा है त। ल अब हामी जाउँ स्टकहरूमा जाउँ। पहिला हाइड्रोबाट हेरौँ है त। हाइड्रोबाट दुईवटा हालेको छु, एउटा छ फर्स्टमा जिएलएच है त। जिएलएच चाहिँ तपाईँहरूले 260 मुनि जति बाई गर्दा पनि हुन्छ र सेल गर्ने एरिया अब यो मैले दिएको स्टकहरूमा चाहिँ के छ भने भेरी सर्ट पनि छ, अलि पोजिसनल ट्रेड पनि छ, लङ टर्म पनि छ है। त्यो चाहिँ अब तपाईँहरू कस्तो टाइपको ट्रेडर हो त्यो अनुसारको ट्रेड लिनु होला है त। अब मैले चाहिँ यहाँ के भनेको छु, 260 बिलो चाहिँ बाई गर्नु होला अनि सेल चाहिँ एउटा 305, त्यसपछि 369, त्यसपछि 516 राखेको छु र एसएल बिलो चाहिँ 244 राख्नु होला। एसएल चाहिँ एकदमै हेर्नुपर्छ है जहिले पनि, किनभने हामी वेट मात्र गरेर बस्ने होइन, एउटा कुनै नराम्रो सिनारो आयो भने यो मुनि जान्छ भने तपाईँले एसएल पनि गर्नुपर्ने हुन्छ है। ल एउटा जिएलएच भयो, त्यसपछि अर्को भनेको एकेपिएल है। एकेपिएल पनि तपाईँले बाई गर्ने एरिया भनेको चाहिँ 260 बिलो नै भयो है। अनि सेल चाहिँ 300, 347, 390, यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर टार्गेट राखेको है। टार्गेटमा चाहिँ बेचेर इन्ट्राडे गर्न सक्नुपर्छ है। अनि यसको पनि एसएल बिलो भनेको चाहिँ 250 हेर्नु होला है त। ल हाइड्रोबाट भयो। अब ब्याङ्कबाट हेरौँ। ल ब्याङ्कबाट चाहिँ दुईवटा छ, एउटा चाहिँ नेपाल ब्याङ्क छ। नेपाल ब्याङ्क चाहिँ बाई 240 भनेको छु, 240मा किन्ने, अनि सेल चाहिँ 300देखि 380 भनेको छु। ब्याङ्कहरू चाहिँ एकदमै है लङ टर्मै हेर्दा हुन्छ है ब्याङ्कहरू चाहिँ, किनभने अब चुनावपछि मैले देखेको होइन राम्रो माहौल आयो भने तपाईँको सबभन्दा पहिला उड्ने भनेको ब्याङ्कै जस्तो लाग्छ है। त्यही भएर ब्याङ्किङमा चाहिँ एकदम फोकस गर्नुहोस्। स्टकको रेटहरू एकदम अन्डर भ्यालुड छ होइन, त्यही भएर ब्याङ्क चाहिँ बढी फोकस गर्नुहोस् भन्छु है। यसको पनि एसएल बिलो चाहिँ 225 हेर्नु होला है त। एउटा एनबिएल भयो, त्यसपछि अर्को ल प्रभु ब्याङ्क है त। प्रभु ब्याङ्क यो जुन एउटा फल थियो होइन तपाईँको यहाँबाट जुन एउटा रिक्लेम गर्न नसकेपछि मजाले फल भयो। अहिले चाहिँ तपाईँको यो 181 है त, बाई गर्ने भए 181 हेर्नु होला। सेल चाहिँ 95, 354 र 425 छ। अनि एसएल बिलो चाहिँ 172 राखेको छ है त। यो चाहिँ ब्याङ्कबाट भयो। अब अर्को भनेको म्यानुफ्याक्चरिङबाट हेरौँ। म्यानुफ्याक्चरिङबाट फर्स्टमा शिवम है त। शिवम त अब पहिला पनि दिएको वाच लिस्ट हो, अहिले पनि त्यही नै छ है। शिवम किन्ने एरिया भनेको 610मा, सेल चाहिँ फर्स्टमा 780, त्यसपछि 1220, एसएल चाहिँ तपाईँको 570 बिलो गर्नु होला शिवम। त्यसपछि अर्को छ सागर। ल, सागर अस्ति पनि वाच लिस्टै दिएको हो है। यो चाहिँ तपाईँको पोर्टफोलियोमा हुनैपर्ने स्टक भन्छु म चाहिँ है, किनभने यसले जुन र्याली लिएर यो जुन डाउन आएको छ यसले मिनिमम पनि 50देखि 60% रिट्रेसमेन्ट गरिसकेको छ हेर्नु है। यसरी रिट्रेसमेन्ट लिँदाखेरि है 50देखि 60% रिट्रेसमेन्ट लिनु भनेको चाहिँ एकदम राम्रो हो है। त्यही भएर यसमा धेरै पोटेन्सियल छ। अब तपाईँले किन्ने एरिया भनेको 1970मा किन्ने, सेल चाहिँ 2440 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 2800 छ। टार्गेट त धेरै माथि 4000सम्मको पनि छ होइन, तर अहिलेलाई यो रिसेन्ट टार्गेट हेर्नु होला र एसएल चाहिँ तपाईँले 1820 बिलो गर्नु होला है त। ल, अब हामी जाउँ फाइनेन्सकोबाट जाउँ। फाइनेन्समा चाहिँ अस्ति पनि दिएको हो, एमपिएफएल हेर्नु होला है। एमपिएफएल किन्ने भए चाहिँ तपाईँले 610मा किन्नु होला। सेल चाहिँ 680 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 750, त्यसपछि 840, अनि एसएल बिलो चाहिँ 590 राख्नु होला है त एमपिएफएल। त्यसपछि भनेको सिएफसिएल। ल, सिएफसिएल पनि राम्रो यो बेयरिस ट्रेन्डलाई ब्रेकआउट गरेर रिट्रेस गरेको छ। बाई गर्ने भए चाहिँ 520मा बाई गर्नु, सेल चाहिँ यो 650 र 740 छ, एसएल बिलो चाहिँ 460 राख्नु होला है त। अब हामी जाउँ माइक्रो फाइनेन्सतिर जाउँ। माइक्रो फाइनेन्समा दुईवटा छ, एउटा एनएमएल बिबिएल भन्ने छ, यो पनि खासै बढेको पनि छैन, यो माथि जाने पोटेन्सियल धेरै नै छ। 610मा बाई गर्नुहोस्। अनि सेल चाहिँ तिनवटा टार्गेट राखिदिएको छु यहाँ, 794, 900, 1080, एसएल बिलो चाहिँ 560 राख्नु होला है त। अर्को छ एनआइसिएल बिएसएल है त, यो पनि खासै बढेको स्टक होइन, पोटेन्सियल हाई छ। बाई 550 गर्नु होला, सेल चाहिँ तिनवटा टार्गेट दिएको छु, फर्स्ट सेकेन्ड थर्ड, अनि एसएल बिलो चाहिँ 500 राख्नु होला है त। अर्को छ डेभलपमेन्ट ब्याङ्कबाट है त। डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ एमडिबी है त, एमडिबी हेर्नु होला। बाई चाहिँ तपाईँले 630मै गर्न सकियो, सेल चाहिँ 730, 850, एसएल बिलो चाहिँ 600 गर्नु होला एमडिबी। अर्को छ जेबिबिएल, कहाँ गयो जेबिबिएल? जेबिबिएल पनि तपाईँले बाई गर्ने एरिया भनेको 325, सेल चाहिँ 410, 470, 520 राखिदिएको छु, एसएल बिलो चाहिँ 315 गर्नु होला। अर्को छ अब लाइफ इन्सुरेन्समा जाउँ। लाइफ इन्सुरेन्समा एउटा पिएमएलआई हेर्नुहोस् है, 480, 485मा बाई, सेल चाहिँ 575 र 740को राखेको छ, एसएल चाहिँ 470 बिलो गर्नु होला। अनि अर्को छ एनएलआइसी। एनएलआइसी त पहिलेदेखि नै दिएको वाच लिस्ट हो होइन। बाई 700, बाई बिलो 770 भनेको छु, सेल 885, 1230 छ, एसएल बिलो चाहिँ 730 राख्नु होला है त। अब हामी जाउँ नन लाइफमा। नन लाइफमा अर्को छ एसआइसिएल, यो पनि पहिला दिएकै वाच लिस्ट हो है। यो पनि 620मा बाई गर्नु होला, सेल चाहिँ 765, 854, 938 हेर्नु होला, एसएल बिलो चाहिँ 585 गर्नु होला है त। अनि अर्को छ एससिआइसी। एससिआइसी पनि तपाईँले बाई गर्ने एरिया भनेको 465, सेल चाहिँ 750सम्म छ, एसएल बिलो चाहिँ 440 गर्नु होला है त। अर्को छ अर्डर सेक्टरबाट है त। अर्डर सेक्टरबाट एउटा हेर्नुहोस् एमकेसिएल है, एमकेसिएल पनि राम्रो सपोर्टमा आएर बसेको छ है।
भनेको यसको टार्गेट फर्स्ट टार्गेट भनेको 1500, सेकेन्ड टार्गेट 1670, त्यसपछि 1950 छ। बाई चाहिँ 1360मा गर्नु होला, एसएल बिलो चाहिँ 1250 गर्नु होला है त। अनि अर्को छ एचआरएल। एचआरएलमा तपाईँले बाई गर्ने एरिया भनेको 830मा है, सेल चाहिँ 970देखि 1200सम्म छ, एसएल बिलो चाहिँ 800 गर्नु होला है त। अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरमा एउटा छ एचआइडिसिएल है, यो पनि बाई 258 छ, सेल चाहिँ 320देखि 400को एरियामा गर्ने होला, एसएल बिलो चाहिँ 250 गर्नु होला है। अनि अर्को छ इएनएल। इएनएल चाहिँ राम्रो सपोर्टमा आएको छ है, एकदम माथि पुगेर जुन यो डाउन भएको थियो है, राम्रो सपोर्टमा आएको छ। यो पनि तपाईँले बाई गर्ने एरिया भनेको लेखेको रहन्छ, बाई गर्ने एरिया भनेको 890मा है, 890मा बाई गर्ने होला। अनि एसएल बिलो चाहिँ 865 राख्नु होला। टार्गेट हजुरहरू चाहिँ 1040, 1220 अनि 1450 है त। ल अब हामी जाउँ होटेल सेक्टरमा। होटेल सेक्टरमा टिआरएच यो चाहिँ एकदम माथि गएर जुन यो ऱ्यापिड फल भएको थियो अहिले चाहिँ के छ सम्हालेर बसेको छ, भनेको एउटा सेटअप मजाले बनाएर बसेको छ। तपाईँले यो बाई गर्ने भनेको 740मा, सेल चाहिँ 890, 1030 र 1188 छ है, एसएल बिलो चाहिँ 690 गर्नुहोला। अनि अर्को छ ओएचएल, यो पनि मजाले एकुमुलेसन भइरहेछ है, मजाले एकुमुलेसन भइरहेछ। अब बाई गर्ने भनेको बिलो 700 हेर्नु होला, सेल चाहिँ 850, 1030, 1120 हेर्नु होला, एसएल बिलो चाहिँ 615 हेर्नु होला है त। ल लगभग हामीले सबै सेक्टरबाट एउटा एउटा स्टक हेऱ्यौँ है। अब यो स्टकहरू चाहिँ तपाईँले यो दुई दिनमा मजाले एकुमुलेट गर्नुहोस् है। चुनावपछि मार्केट उड्छ हेर्नुहोस्। र मैले के भनिरहेको छु भने तपाईँहरू सक्नुहुन्छ भने लगानी बढाउनुहोस्, मौका घरिघरि आउँदैन, कमाउने बेला कमाउनु होला। हामीलाई चाहिने हरेक साइडबाट पोजिटिभ छ सेयर मार्केटको लागि। अहिले जस्ट चाहिने भनेको पोलिटिकल स्टेबिलिटी हो। पोलिटिकल स्टेबल हुने बित्तिकै तपाईँको मार्केट जुन हामीले यो 3200 3200 भनेर हामीले जुन यो अल टाइम हाई हामीले हेरिरहेछौँ त्यो 3200 पनि चाँडै नै ब्रेक गरेर माथि जानेवाला छ। त्यही भएर लगानी बढाउनुहोस्, स्टकहरू राम्ररी एनालाइसिस गर्नुहोस् र एकुमुलेसन चाहिँ गर्दै गर्नुहोला है त। Okay, thank you everyone.